निकाल्न सक्छ त?
सक्नुहुन्छ।
कति कति समयपछि चाहिँ लाइसेन्स निकाल्न सक्ला उहाँ?
15 दिनपछि।
15-20 दिनपछि चाहिँ सक्छ।
अँ। के भन्नुभयो?
जाउँ जाउँ।
मलाई सिकाउनु है गुरु,
चर्को चर्को बोलेर भन्नु है।
मलाई सिकाउनु पर्यो गुरुले अब है।
ल सिट बेल्ट लाउनु भन न।
यो क्लोज थिचेर होइन,
सिट बेल्ट लाउनु पर्दैन।
ल हाने।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकदमै अहिले भाइरल हुनुभएको सामाजिक सञ्जालहरूमा बिश्व आनन्द पोखरेल हुनुहुन्छ र उहाँलाई ड्राइभिङ सिकाउने गुरु हुनुहुन्छ। उहाँ चाहिँ मात्र 8 वर्षको हुनुहुन्छ। उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ अनि त्यसपछि तपाईँहरूलाई ड्राइभिङ कसरी सिकाउनुहुन्छ 8 वर्षको एकजना बच्चाले त्यो बारेमा पनि देखाउँछु। सर्वप्रथम यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते, धन्यवाद।
8 वर्षको बालकले चाहिँ तपाईँलाई ड्राइभिङ सिकाउँदै हुनुहुन्छ होइन, कस्तो फिल भइरहेछ?
होइन, अब फिल्स त अब एउटा एक प्रकारको नयाँ फिल्स त हुन्छ नै। अनि कस्तो हुन्छ नि, एउटा अब मैले अब सिक्न चाहेको भए त अन्त ठुल्ठुलो मान्छे अनि सिक्न मिल्थ्यो, तर मैले उहाँसँग नै सिक्न मलाई एकदम रोचक लाग्यो कि मलाई 8 वर्षको बच्चासँग नै सिक्न मलाई एकदम रहर लाग्यो कि।
तपाईँलाई विश्वास लाग्थ्यो उहाँले चाहिँ गाडी चलाउनुहुन्छ भन्दाखेरि चाहिँ सुरुमा?
होइन, सुरुमा त अब सुन्दाखेरि त कसले विश्वास गर्छ र होइन, अनि अब चलाएपछि विश्वास हुन्छ।
बाबुलाई पनि सोधिहालौँ होइन। बाबुको नाम?
क्रिजल थापा।
तपाईँले चाहिँ गाडी चलाउनु सुरु गरेको चाहिँ कति समय भयो?
एक हप्ता, एक महिना,
1 वर्ष होला।
एक वर्ष।
एक वर्ष।
7 वर्षदेखि नै चलाउने भन्नु होइन? अहिले त पर्फेक्ट चलाउनुहुन्छ होइन?
पर्फेक्ट नै छु।
अनि तपाईँलाई कस्तो लाग्यो त उहाँले गाडी लाइसेन्स निकाल्न सक्छ त?
सक्नुहुन्छ।
कति कति समयपछि चाहिँ लाइसेन्स निकाल्न सक्ला उहाँ?
15 दिनपछि।
15-20 दिनपछि चाहिँ सक्छ।
अँ।
उहाँलाई केही भन्नुपर्ने कुरा केही छ तपाईँलाई गाडी चलाउँदाखेरि केही छ भने भनिदिनु न उहाँलाई।
केही छैन।
केमा सुधार गर्नुपर्ने केही छ?
मेरो कमजोरी के छ गुरु? गुरुजी मेरो कमजोरी के छ?
गेट चेन्ज गर्न नआउने एउटा दुईटा चाहिँ ऊ त्यो दुई गियरमा हाल्न नसक्ने।
त्यो चाहिँ त उहाँले सुधार्नु पर्यो होइन?
अब गुरुजीले सिकाइदिनु पर्यो त्यो।
ल अब चाहिँ त हामी अब गाडी चलाउन जान्छौँ होइन, हामी जाउँ न त गाडी चलाउनलाई।
एकछिन एकछिन बाबु।
के भन्नुभयो?
जाउँ जाउँ।
गुरुजी, अब मलाई सिकाइदिनु पर्यो, अब मलाई सिकाइदिनु पर्यो गुरुजी।
के हो तपाईँको नाम?
रिजल थापा।
हजुर, तपाईँ कति वर्ष हुनुभयो?
रिजल थापा। 8।
रिजर्भ थापा।
क्रिजल रिजल
रिजल थापा।
क्रिजल थापा।
रिजल रिजल थापा।
अनि तपाईँको आफ्नै गाडी हो यो?
आफ्नै गाडी हो।
कति भयो तपाईँले गाडी चलाउन थाल्नुभयो
एक वर्ष।
जम्मा? अनि यहाँभित्र मात्रै चलाउनुहुन्छ कि बाहिर रोडमा पनि चलाउन सक्नुहुन्छ?
बाहिर रोडमा पनि।
चलाइदिनुहुन्छ? ठिक छ। अहिले तपाईँले कसलाई गाडी सिकाउँदै हुनुहुन्छ?
बिश्व आनन्द पोखरेल अङ्कललाई।
ए, अनि पढ्न चाहिँ पर्दैन?
यता यता
हजुर,
पढ्न चाहिँ कतिखेर पढ्नुहुन्छ?
पढ्न चाहिँ ऊ त्यो घर गएर पढेर आइसकेको छ।
ए ल ठिक छ, उहाँलाई गाडी सिकाउनुहोस् है त।
ओके।
ल गाडी सिकाउँदाखेरि नि भन्नु होला अब यो गर्नु त्यो गर्नु भनेर, जब जो पहिलो मान्छेले सिकाउँछ
स्टार्ट बन्द गरेर एक्सिलेटर थिच्नु, क्लच बिस्तारै, गियर हाल्नु, न्युट्रल राख्नु है।
मलाई सिकाउनु है गुरु,
चर्को चर्को बोलेर भन्नु है।
मलाई सिकाउनु पर्यो गुरुले अब है।
ल सिट बेल्ट लाउनु भन न।
यो क्लोज थिचेर होइन,
सिट बेल्ट लाउनु पर्दैन?
ल हाने हाने
एकछिन है,
हाने
गाडी स्टार्टमै छ।
स्टार्टमै छ।
विश्वजीले त गाडी चलाउँदा त गीत गाउँदै चलाउनुहुन्छ होइन?
चलाउँदा गीत गाउँदा काम गर्दा पनि गीत गाइरहेकै हुन्छ हुन त।
यसो गीत पनि यसो सुनाइदिउँ न त होइन?
क्रिजलजी तपाईँले सिकाउनु होला है उहाँलाई।
ए हुन्छ।
ल बिस्तारै क्लच हो,
ए
बिस्तारै क्लच।
कन्ट्रोल।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, रातरानी फुले जै साँझमा, तिमी खोल्यौ कलेजी माझमा मनको रहर। कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, ललेको रस बनाए भरे बनाए रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। हो ललेको रस बनाए भरे बनाए रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। चलाउँ गुरु।
चलाउ ल। भात त किन छोडे? भात त छोड्नु। एक गेटमा छ के? ल
ए
गेट एकमै छ।
एकै छ।
भात त छोडे मात्रै हो, भइसक्यो रे। फुल काट। ल बिस्तारो ल बिस्तारो छोड्नु। Accelerator accelerator accelerator. Good. टाढा हेर्नु,
गीत पनि यसो है,
कान्छीलाई घुमाउने काठमाडौँ सहर, लाग्यो बात लाग्यो मलाई मेरै मायालुको बात लाग्यो, मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो।
अगाडि हेरेर चलाउनु।
बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो, पिरतीको झाला मल घाम लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
ल लग्नु नि यता जानु।
अगाडि हेरेर चलाउनु है।
हस् हस्।
अब अर्को
तिमी आज
यता काट्नु नि, यता हिँडेको छ भने।
ल ल। असारे महिनामा पानी पर्यो रोजाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन है मैच्याङले रुँदै बरार, नौ डाँडा पारी छ कम्पनी सहर, बेछोडको बेलैमा, बेछोडको बेलैमा, आ मनै बरालले न्याहुलको बोली, यति बेला मैछन् के गर्दै होलिन्, मनै बरालले न्याहुलको बोली, यति बेला मैछन् के गर्दै होलिन्, पिँढीमा बसेर के के कुरा गर्दै हुन्, कहिले हाँस्दै हुन्, कहिले रुँदै हुन्, मलाई नै सम्झेर।
त्यही भएर यता कार्टुन
गुरु, अनि उहाँले चलाएको ठिक छ, कतिको सुधार भइरहेछ भन्नु त?
धेरै सुधार भइरह,
तपाईँले अब यति सानो उमेरमै यसरी गाडी चलाइरहनु भएको छ होइन, कस्तो फिल हुँदो रहेछ यो गाडी चलाउँदा चाहिँ? सुरुमा
मजाको फिल हुन्छ,
रमाइलो हुन्छ?
हजुर
रमाइलो हुन्छ।
सिकाउन रमाइलो कि आफैले चलाउन रमाइलो?
सिकाउन
सिकाउन रमाइलो।
हजुर हजुर, यति नै अगाडि चाहिँ अरू पनि खिचिन्छ।
ए
उहाँको चाहिँ इन्टरभ्यू लिनुपर्छ होला होइन, पर्दैन?
हामी भित्रै आउँछौँ।
ए हजुर, उहाँ बुवाको पनि खिच्यो हुन्थ्यो नि त।
अनि के छ अब उहाँले लाइसेन्स निकाल्न चाहिँ सकिन्छ होइन त?
सकिन्छ।
ए।
सकिन्छ है। अनि कति दिनसम्म सिकाउने अब उहाँलाई?
त 20 दिनसम्म
20 दिन, त्यसपछि अनि नसिकाउने?
नसिकाउने।
ए ल ल ल, thank you so much है, राम्रोसँग सिकाउनु होला है।
हस्,
ल bye.
Bye.
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.